देशमा पछिल्लो समय भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी र त्यससँग गाँसिएको भ्रष्टाचारको विषयले राजनीतिक तहमा ठूलो बहस सिर्जना गरेको छ। विशेष गरी प्रतिपक्ष दल रास्वपाले विभिन्न अडान राखेर संसदीय गतिविधिमा आफ्नो असन्तोष देखाइरहेको हुन्छ। यो मुद्दा सदनदेखि सडकसम्म चर्की नै रहेको छ। रास्वपाले भिजिट भिसाको आवरणमा वर्षौंदेखि राज्य संरचनाको संरक्षणमा व्यापक भ्रष्टाचार र मानव तस्करी भइरहेको आरोप लगाउँदै यो विषयलाई राष्ट्रिय मुद्दाको रूपमा उभ्याएको दावी गरेको छ। बुधबार भैरहवामा बसेको पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले यो विषयलाई नेपाली जनताको पीडासँग जोडेर उठाएको प्रतिक्रिया दिएका छन्। भिजिट भिसा प्रकरण मात्रै नभएर सरकारका अन्य बदमासीमा समेत निरन्तर प्रश्न उठाउने निर्णय रास्वपाले गरेको छ।
भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गऱ्यौँ भन्ने हाम्रो ठम्याइ रह्यो। साथसाथै भ्रष्टाचारको अन्य मुद्दाहरू संसदभित्र हामीले उठायौँ र हामी अहिले पनि आन्दोलनमा नै छौँ भन्ने कुरा यहाँलाई थाहा छँदैछ, यहाँलाई त्यो जानकारी पनि छ।
रास्वपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई शङ्काको घेरामा हालेको छ। तर सत्तापक्ष भने यो र यस्ता आरोपलाई आधारहीन र राजनीतिक स्टन्टको संज्ञा दिँदै आएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभामा बोल्दै सरकार भ्रष्टाचारको होइन, भ्रष्टाचार नियन्त्रणको प्रतीक भएको दावी गरे। उनले केही भ्रष्टाचारीलाई कारबाही गरेकै आधारमा भ्रष्टाचार मौलायो भन्ने गरेको भन्दै तर्क समेत राखे। ओलीले भ्रष्टाचार गर्नेलाई के कारबाही नगर्ने भन्दै प्रश्न समेत गरे।
च्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, हो भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो देखिँदैन नि त। कारवाही गर्यो भने ल छ्यालब्याल रहेछ नि भ्रष्टाचार त। कसैले गर्यो भने कारवाही हुन्छ, कसैलाई पनि छोडिन्न। भ्रष्टाचार कसैले गर्छ भने कारवाही गरिन्छ, त्यही त गर्ने होला नि। भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भनेको त्यही होइन र। अनि सरकार कहाँबाट पर्याय हुन्छ? भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ सरकार, कहाँको भ्रष्टाचारको पर्याय?
नेपालमा राज्य संरचनासँग गाँसिएका भ्रष्टाचार र मानव तस्करीका जटिल मुद्दामा संसदभित्र गम्भीर बहस हुनुपर्थ्यो, तर सरकार र प्रतिपक्ष दलहरू आरोप प्रत्यारोपमै उत्रिएका छन्।